राम्रो छ, अब के गर्नु त, गरिदिउँ बिहे भन्दाखेरि मलाई टर्चर छ यार, नमिल्ने किन त तँलाई 8 वर्षसम्म त राम्रो भएछ, अहिले किन नराम्रो भएछ त यार भनेर रमेशलाई सोद्धाखेरि के गर्नु त यार, रात दिन टर्चर कोइटी लिएर हिँडिस् भनेको छ, दिनको 50 पल्ट 25 पल्ट फोन गरेको छ, हामीले काम गरेर खानु पर्दैन, यसमा मेरो निरत्व तेरो त्यसको बाटो लाग्छ, म मेरो बाटो लाग्छु भनेर त्यतिखेर त्यो कुरो नै राखेको थियो छोरोले। त्यो कुरो राख्दा नि हामीले चुप लाग्यो।
छैन आरोप लाएर मलाई दुनियाँ बुढेसकालमा कहीँ कसैले थाना चौकी गरेको थिएन, मलाई अपराध लाएर।
छक्क पऱ्यौँ, कुन दिन बिहे कुन दिन टिका टालो, के गर्ने कसो गर्ने, हाम्रो चाहिँ दसैँमा भित्र्याउँला टिका लगाइदिउँला भनेको थियो। उनीहरूले कसरी बिहा गर्न आँटेको थियो, के गर्न आँटेको थियो, हामीलाई एक वचन अब न आमाले बाउले त्यसको परिवार कसैले तेरो छोराको बिहे गर्न आँटेका छौँ यसरी पठाइदिए, हामी यसरी छोरी पठाउँदौँ, कमसेकम हामीलाई भन्नु पर्थ्यो नि। त्यो उनीहरूले कसैले भनेन, हामी कुनै परिवारलाई थाहा छैन बिहे गर्न।
हामीलाई केही थाहै छैन यस विषयमा कि यो टिकाटाला हुन लागेको, यो दिन टिकाटाला हुन्छ, यो दिन यस्तो हुन्छ भनेर हामीलाई हाम्रो गार्जियनलाई थाहा भएन, परिवारलाई। मैले भनेको अहिले मेरो पास हामीहरूको जुठो छ, यो जुठोभित्र हामीले टिकाटाला गरेर बुहारी भित्र्याउने क्रम नगरौँ। पछि चाहिँ नि यो दसैँको टाइममा टिकाको दिन मेरा सबै परिवारहरू जम्मा भएको हुन्छ, त्यो दिनको लागि तिमीलाई व्यवस्थितसँग चाहिँ नि बुहारी बनाएर भित्र हुल्छु भनेर मैले उनको ठुलो बाउसँग कुरा गरेँ। अनि ल हुन्छ भनेर केही समय यहाँ बसेर कुराकानी गरेपछि उहाँहरू उठेर जानुभयो।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। हामी यतिखेर बाराको निजगढमा छौँ। खास गरी केही समय यता सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा घटना छ। काठमाडौँमा बस्दै आएका निजगढ निवासी रमेश सापकोटाले विवाह गर्छु भनेर विवाहको अघिल्लो रात फरार भएको भन्ने ती पीडित भनिएका महिला प्रहरी कार्यालयमा गइसकेपछि उनका भनाइहरू यतिखेर सामाजिक सञ्जालमा छरपष्ट भएका छन्। र त्यो घटनाको अर्को पाटो केटाको परिवार, उहाँहरूको भनाइ के छ, वास्तविक कुरा के हो त भन्ने बुझ्नको लागि हामी यतिखेर उनै रमेश सापकोटाको घरमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर रमेशको घरमा छौँ र उहाँको आमासँग हामी यतिखेर यो घटनाको बारेमा कुराकानी गर्दैछौँ। आमा, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
यो घटनाको बारेमा तपाईँले कहिले थाहा पाउनुभयो?
मैले थाहा पाएको त भनौँ 2-3 महिना 4 महिना जति भयो। अनि अब हामीले चाहिँ नि अब चाबेलमा उसका ठुलोबाउ ठुलिआमा उनीहरू सबैलाई भेट्ने, अब सल्लाह गर्ने, टिका लाउनु पऱ्यो, बिहा गर्नु पऱ्यो भनेर उनीहरूले भने। हुन्छ, अब छोरालाई मनपर्छ भनेदेखि हुन्छ हामी टिका टालो गरौँला, अहिले हाम्रो जुठो छ, अनि जुठो छ, अनि दसैँमा हामी टिका टालो गरेर भित्र्याउँला। यिनीहरू त दुईजनाको झगडा भइरहेछ, झगडा भइरहेछ भन्छन्, यिनीहरू दुईजना मिलेर आयो भने हामी सुकाएर छौँ, हामीलाई जातभातको केही मतलब छैन भनेर उसको ठुलोबाउ ठुलिआमा उसको भाइ बहिनी ऊ समेत भएर कोठामा हामीले कुरा गरेर अनि त्यति सल्लाह गरेर हामी निक्ल्यौँ। अनि हामी अब बुवा बिरामी हुनुहुन्थ्यो, हस्पिटलतिर लाग्यौँ, उनीहरूको के भयो कसो हो त्यो केही थाहा भएन। अनि हुँदै जाँदाखेरि यिनीहरूको झगडा परेछ। एक दिन कामबाट आएको थियो अरे 9 बजी राति, अनि 81 कारखानामा आएर ढोका ढकढक्यायो अरे। अनिखेर त्यहाँबाट ढोका खोल भनी रे, अनि किन खोल्नु ढोका, म लुगा फेरिरहेको छु भन्यो अरे। खोल्ने भए खोल नत्र भनेर बाहिर क्यालेन्डर झुन्डाइरहेको थियो अरे, त्यसमा आगो लगाइदिए रे। त्यसले सलाई कहाँबाट भेटे, त्यहाँबाट आगो लगाइदिए रे। कारखानाको मान्छे जम्मै कोलाहल गरेर निस्किए अरे। अनि उसले आएर आगो निमायो अरे, हातले मिसमास गरेर, अनि नागरिकता ले तेरो नागरिकता ले भनेर खोज्ने लडाइँ गर्ने गरे अरे। अनि मलाई रुँदै फोन गर्यो, आमा यसले त मसित लडाइँ गरी, म अब के मर्छु, यसले मलाई केही उपाय दिएन, ल सुन्नु यहीसँग फोन गर्नु लाउनु भनेर उसलाई फोन दियो। अब उसले फोन दियो होला अब, अनि उसले फोन बोकेपछि उसले प्याट्ट फोन काट्यो। अनि के हो त तिमीहरूको झगडा भन्नु, म त्यति बोलेको थिएँ, उसले चट्ट फोन काटी, मसित कुरा गर्न चाहेन। अनि त्यत्तिकै भयो। अनि मन्जु छोरीको कारखाना हो, अनि छोरीलाई फोन गरेर मन्जु त्यहाँ लडाइँ गरिरहेको छ अरे, त्यो गोमाले आएर तिनीहरूलाई कि पिटेर लखट्दै कि पुलिस बोलाएर पठाइदियो, यिनीहरूको रडाएको के हो सधैँ, हामीले राम्रो कुरा गर्दा गर्दै यो दुईजना मिल्दैन भने के को लडाइँ हो भनेर मैले त्यहाँ झपारेँ। अनि छोरीले गएर के हो तिमीहरूको भन्न, मलाई तपाईँको भाइ चाहियो, भाइसँग बस्छु भनेर कहाँ बस्छ त अहिले ठार आमा बाउले दसैँमा भित्र्याउने भनेको छ तँलाई भन्दाखेरि म यहीँ बस्छु भने तेरो बाउले बनाएको घर नि होइन, रमेशको बाउको घर पनि होइन, लु जा तिमीहरू दुईजना कहाँबाट आएको त्यहीँ जा, यहाँ झगडा गर्ने होइन, अबदेखि मेरो कारखाना झर्नु पनि पर्दैन, काम पनि गर्नु पर्दैन, झरिस् भने खुट्टा भाँच्छु, मैले बोलाएँ र केही गरी तिमीहरूको बिहा भयो भने नि मैले बोलाएँ भने मात्रै आउनु, नत्र नआउनु भनेर दिदी चाहिँले दुई चार थप्पा भाइलाई लगाएर 9-10 बजे राति त्यहाँबाट निकालिदिन्छ। अनि त्यहाँबाट अनि त्यतिको अनि यताउता के भयो भयो थाहा भएन, उनीहरू कहाँ बसे के गरे मलाई केही थाहा भएन। अनि पछि बुवा बिरामी भएर जानुभयो, एक दिन बुवालाई ल पुर्याउन लिएर गयो। अनि के हो त तिमीहरूको भन्दा केही नै होइन भनेर छोराले नि। अनि त्यत्तिकै भइरहेको थियो। अनि फेरि सोमबार राति कुरा त्यस्तो भयो। अनि त्यहाँबाट गएर शनिबार म त बिरामी भएर ज्वरो आएर सुतिरहेको थिएँ, उहाँ महाकालबारी छोरी कहाँ सुतिरहेको थिएँ हस्पिटलबाट आएर। दिनभरि मैले पनि फोन गरेन, कसैले फोन गरेन, कस्तो भएन। अनि राति 81 8 बजे राति त्यसैले फोन गरी, रमेश त छैन, रमेशको फोन त स्विच अफ छ भने कति बेलासम्म थियो त, कहाँ थियो भनेर सोद्धाखेरि 2 बजेसम्म हामी सँगै थियौँ। 2 बजे हामी दिउँसो 2 बजे रातिको कुरो मैले गरेर चाहिँ दिउँसो 2 बजे चाहिँ हामी सँगै छौँ।
दिउँसोको कुरा
खुसी भएर निक्ल्यो, मसित केही भएको छैन, कहाँ गयो होला भनेर, कहाँ गयो के गर्यो के थाहा तिमीहरूसँग पठाएको, अब तिमीहरूको यत्रो रडाएको झगडा, न कसैले मार्यो न कहाँ गयो के भयो त। म त्यहीँ रोएँ। अनि त्यहाँबाट फोन भइरह, उसले पनि फोन गरिरह्यो, हामीले पनि फोन गरिरहौँ, अब सम्पर्कमा छैन त फोन त गर्नु पऱ्यो होइन, फोन गरिरहौँ, उसलाई हाम्रो रिस राग केही गरेको छैन, फोन गरिरहौँ छैन छैन। अनि भोलि बेर न कतै आफन्तमा छ कि अब के गर्ने कसो गर्ने, तनाव भयो। यसलाई नि यहाँ फोन गर्ने, अनि फेरि सबैतिर आफ्नो इष्टमित्रमा फोन गऱ्यौँ, कहीँ छैन केही छैन। अब के गर्ने त, पुलिसमा जाने के गर्ने भने त्यस्तै तनाव भयो। त्यो दिन हामीलाई तनाव भयो, हामी पुलिस कहाँ गएनौँ। अनि नगएपछि मलाई यसरी धम्की आयो, त्यसको मामा चाहिँले फोन गरेर, ए रानी रानी तेरो छोरो कहाँ हालेस् निकाल, होइन भनेदेखि बक्स तँलाई के गर्छु मैले भोलि 10 बजीभित्रमा तेरो छोरो निकाल निकाल, नत्र बक्स तँलाई भनेर धम्की आयो।
के भनेर धम्कायो?
अनि म बेसरी फोनमा रोएँ। अनि छोरीहरूले फोन काटिदिनु फोन काटिदिनु भन्ने छोरीले भन्यो। अनि फोन काटेर अनि मेरो फोन उनीहरूले नआउने गरिदिए। अनि अरू अरू नम्बरबाट फोन गर्ने, अनि सबैले गाली गर्ने गर्ने गरे। अनि एक दिन फोन गरेर जम्मै आइमे केटकेटी सबै ज्याउँ ज्याउँ त्यो फोनमै मलाई खाउला करायो। ए छैन हामीले लुकाएको, आएर तिमीहरू सोध्न सक्छौ, हराइरहेछ हामीलाई पनि पिर छ, तिमीहरूको के कारणले हरायो किन हरायो, हामीसित त नराम्रो भएको छैन भन्दाखेरि परिवारकै हो परिवारको भनेर आज नि फोन गर्ने भोलि नि फोन गर्ने। मैले जति किरिया खाएँ, मैले मेरो जिउ भन्न नपाऊँ मेरो छोरै भन्न नपाऊँ भनेर नि त्योसित मैले किरिया खाएँ। सबै गर्दा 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 अहिले आखिरी जम्मैतिर हालेछ। अब न त्यसलाई घर परिवार चाहियो भने त, त्यसलाई मान्छे चाहियो भने त त्यस्तो गर्ने थिएन नि, त्यसलाई त के चाहियो हो, मेरो छोरो खानै खोज्यो हो कि के गरे हो, अहिलेसम्म केही पत्ता छैन मलाई।
अनि यो बिहेको कुरा पनि भनिएको छ कि एक दिन अगाडि भागेको भन्ने कुरा छ, यो चाहिँ के हो?
अझ पनि धम्क्याउँदैछ बिहेको कुरो। त्यसो भने अनि हाम्रा पुलिस चौकीमा उहाँ गरिछ, के अरे कालीमाटी थानामा रिपोर्ट गरिछ, परिवारले लुकाएको भनेर हामीलाई बोलायो। म र माइलो छोरो अन्जु छोरी गयौँ। अनि जाँदाखेरि तपाईँहरूलाई बिहेको कुरो नि थियो अरे भन्न। अनि त्यहाँ गएपछि हामी छक्क पऱ्यौँ, कुन दिन बिहे कुन दिन टिका टालो, के गर्ने कसो गर्ने। हाम्रो चाहिँ दसैँमा भित्र्याउँला टिका लगाइदिउँला भनेको थियो। उनीहरूले कसरी बिहे गर्न आँटेको थियो के गर्न आँटेको थियो हामीलाई एक वचन अब न आमाले बाउले त्यसको परिवार कसैले तेरो छोरोको बिहे गर्न आँटेका छौँ यसरी पठाइदिए, हामी यसरी छोरी पठाउँदौँ कमसेकम हामीलाई भन्नु पर्थ्यो नि। त्यो उनीहरूले कसैले भनेन, हामी कुनै परिवारलाई थाहा छैन बिहे गर्न आँटे कि टिका लाउन आँटे कि अब के गर्न आँटे त्यो हामीलाई थाहा छैन। केटाले के भन्नु कसो भन्नु उयो आएपछि थाहा होला। हामीलाई चाहिँ बिहेको केही छैन, हामीले चाहिँ दसैँमा टिका लगाइदिउँला। अब त्यो एकै ठाउँ बस्ने एकै ठाउँ हिँड्ने भएपछि बिहेको कुरा के कुरा, अब तिमीहरूलाई दसैँमा बोलाएर हामी टिका लगाइदिउँला। अब हामीलाई जातपातको चाहिँ कुरो छैन, हामी अब सबै अब अहिले जमाना छैन, उनीहरूलाई मनपर्छ भनेर केटीलाई पनि सम्झाएर त अनि कहिले आमा त्यसले बिहेर खान्छ भन्छ, कहिले केटी लिएर हिँडेको छ भन्छ, केटी लिएर हिँडे त तिमीहरूसितै भेटघाट हुन्छ, हामी यहाँ छौँ, तँ खोज को केटी लिएर हिँडेको छ, कसको छोरी लिएर हिँडेको छ, खोज पत्ता ला, हामीलाई के भन्छस् त भनेर त्यसलाई मैले भन्दै पनि गरेको थिएँ। त्यो हामीलाई अर्थ त्योभन्दा अरू केही थाहा छैन, बिहेको कुरो पनि थाहा छैन, कहाँ लगेर राख्ने भन्ने थाहा छैन, अब कुन टचरले हिँड्यो पनि थाहा छैन।
हामीलाई यस्तो टर्चर छ, मलाई यो गर्नु पर्यो यो भनेर केही कुरो भनेको छैन केटाले।
आदरणीय दर्शकवृन्दहरू, हामीले खास गरी ती युवतीले चाहिँ खास गरी उसलाई चाहिँ बिहेमा खास गरी घर परिवारसँगकै सल्लाहमा बिहे हुन लागेको र अघिल्लो दिन फरार भएको भनेर खालको सामाजिक सञ्जालमा उनले अभिव्यक्ति दिएपछि यहाँ आएर बुझ्दाखेरि यो परिवारमा त्यो बिहेको बारेमा खासै कुनै सल्लाह र जानकारी समेत नभएको कुरा हामीले यहाँ सुन्दै रहेका छौँ। त्यसै गरी उक्त युवकलाई चाहिँ यो पैसा पनि लिएर गएको साथै उसको आफन्तलाई पनि 6 लाखसम्म ऋण पैसा दिएको भन्ने खालको कुरा पनि उनले सार्वजनिक सञ्जालमा राखिरहेकी छिन्। के हो त यसबारेमा, पैसा लिएको बारेमा जानकारी छ कि छैन भनेर पनि हामी बुझ्न खोज्दैछौँ। यो पैसा पनि लिएर सुनको गहनाहरू यताउति लिएको छ भनेको छ, यो चाहिँ के रहेछ?
त्यो केही थाहा छैन हामीलाई, पैसा ल्याए पनि थाहा छैन, सुन ल्याए पनि थाहा छैन। अब त बिहे गर्ने अघिल्लो दिन कहाँबाट त्यसले सुन भेटायो होला, कहाँबाट पैसा भेटायो होला, उनीहरू नै जानुन्। त्यो कुरो हामीलाई केही थाहा छैन। हामीलाई त सिर्फ केटा हरायो, अब कहाँ गयो के गर्यो, अब यसरी टिका लगाइदिने भनेको थियो, कसको मार्फत हरायो, के टर्चरले हरायो, न केटीको टर्चर न उसकै मनको टर्चर, के भयो त्यो हामीलाई केही थाहा छैन, मलाई केही थाहा छैन। हामी त त्यो हरायो खोज्यौँ भने भेट्यो भनेदेखि हामी लगेर पुलिस थानामा बुझाइदिन्छौँ। अब त्यहाँदेखि भने हामीलाई चाहिँदैन, छोरो पनि चाहिँदैन, कुनै केटी पनि चाहिँदैन, मरौँ मेरो छोरो नि मरौँ। नचाहिने आरोप लगाएर मलाई दुनियाँ बुढेसकालमा कहीँ कसैले थाना चौकी गरेको थिएन, मलाई अपराध लगाएर मेरो परिवार नाता नातिनी सबै त्यसले भिडियो निकाल्दा त्यो पनि अब मलाई चाहिँदैन रानी, घर परिवार चाहिने भए त दुनियाँ यत्रो बेजतै गर्ने थिएन, हामीसित सल्लाह गर्थे, कहाँ गयो खोज्थे, 2-4 वर्ष पर्खिन्थे। अहिले मलाई यत्रो आपद विपद बनाइदिए, मेरो छोराछोरीको जागिर कहाँ के कहाँ दुनियाँ भइरहेछ, नखानु नसुत्नु दुनियाँ जीवन गरिरहेछ। जुन दिन फेला पऱ्यो भने हामी त्यही पुलिस चौकीमा ल्याएर दिने हो, त्यो कुकुर पनि चाहिँदैन, कोही पनि चाहिँदैन। यस्तो बुढेसकालमा गरेको गरेको दुःख भोग्नु परेको।
नरुन आमा,
एउटा कुकुरले पनि गुगाइहाल्छ।
नरुन आमा, नरुन।
फेरि सबै कुरा राम्रो थियो, सोध्ने बुझ्ने के छ आमा, खर्च भार के छ, बाउलाई कस्तो छ, जम्मै सोध्थ्यो। फेरि त्यति नराम्रो पनि थिएन। कुकुरले बुद्धिले गुहायो, नभागिदिया भए पनि जे हुन्थ्यो हुन्थ्यो, बरु राम्रो भए बस्थ्यो, नराम्रो भए अलग बस्थ्यो। भागेरै बुद्धि बिगाऱ्यो। रातभर रातभर निद्रा लाग्दैन, टाउको दुखिरहेछ दिनभरि। सबै कुरो राम्रो छ, अब के गर्नु त गरिदिउँ बिहे भन्दाखेरि मलाई टर्चर छ यार, नमिल्ने किन त तँलाई 8 वर्षसम्म त राम्रो भएछ, अहिले किन नराम्रो भएछ त यार भनेर रमेशलाई सोद्धाखेरि के गर्नु त यार, रात दिन टर्चर केटी लिएर हिँडिस् भनेको छ, दिनको 50 पल्ट 25 पल्ट फोन गरेको छ, हामीले काम गरेर खानु पर्दैन, योसँग मेरो निरो त तेरो त्यसको बाटो लाग्छ, म मेरो बाटो लाग्छु भने त्यतिखेर त्यो कुरो नै राखेको थियो छोरोले। त्यो कुरो राख्दा नि हामीले चुप लाग्यो, अन्त पहिला पहिला यसो लिएर हिँड्ने, अब त्यसो भन्नु पाउँछस्, अब त बिहा गर्नुपर्छ, दसैँमा टिका लगाइदिने भनेसम्म पनि भने मैले। त्यसको ठुलोबाउ ठुलोआमा यहीँ साथी छन्, ठुलोबाउ आमा छैन, त्यो नवीन र जोशी बाउ यहीँ छ, ठुलोबाउ यहीँ यही गलैँचामा बसेर हामी त्यहीँ बसेर बेलुका साँझ त्यति कुरासम्म भएको छ। हामीले नराम्रो गर्ने त्यही बेला हुँदैन, जातभात मिलेन, हामी गर्दैनौँ, तँलाई सुखार्दैनौँ भनेर हामी त्यतिको छलफल गर्थ्यौँ नि। हामीले त्यो एउटा शब्द ननिकालेर हाम्रै छोरापट्टि लगाएर गऱ्यौँ। अब यति बेला हराउने चाहिँ नि अब उनीहरूको राम्रो हो कि अब केटीको नराम्रो हो कि केटाको नराम्रो, त्यो उनीहरू नै पत्ता लगाओस्। त्यही केटीलाई सबै कुरो थाहा छ। धेरै वर्ष उसैसँग घुलमेल भएको, हामीसँग त कहिलेकाहीँ दसैँमा आउने हो, त्यहाँमाथि त्यति साह्रो आउँदैन, आउन्थेन, भ्याउन्थेन, कारखानामा काम थियो, बाइकमा ओरी दोरी दुनियाँ गर्थ्यो, मैले गाली पनि गर्थेँ, दबाई त फोन नगर उनीहरूले पनि भने, फोन हामीलाई पनि आएको आइ गरेर बौला बनाएर अनि आएको भने। अनि हाम्रो बहिनी पनि त्यस्तो हो, फोन त ज्यादै गर्छ भन्नु नमिल्ने नि। अनि मैले पनि केटीलाई फोन गरेँ, धेरै फोन नगर, बाइकमा हिँडेको छ कतै दुर्घटना होला, घर आएपछि बेलुका यसो एकपल्ट फोन गर्नु, फोन सोन नगर, दसैँमा चाहिँ टिको लगाइदिउँला, त्यति साह्रो झगडा नगर भनेर म कराउँदै थिएँ। मैले राम्रै कुरा गरिरहेको थिएँ, अहिले आएर यत्रो अडाएको म चाहिँ मेरो परिवारको जम्मैको इज्जत फालेर दुनियाँ दिवाना गरी अब चाहिँ केही गरी केटो आयो भने ल चौकीमा जिम्मा लगाइदिनु, म कुनैलाई सुकार्दिनँ, मेरो घरभित्र म कुनैलाई सुकार्दिनँ, म मर्न तयार हुन्छु, म जेलमा जान तयार हुन्छु, म केटो पनि सुकार्दिनँ, केटी पनि सुकार्दिनँ, मलाई चाहिँदैन, मलाई कोही चाहिँदैन। बुढेसकालमा यति रुनु परेपछि कुकुरले केटाले पनि गु खायो, केटीले पनि गु खायो, दुइटैले गु खाएको बाटोमा हिँड्यो, अब त्यो बाटैमा छोड भयो मलाई चाहिँ यत्रो जात्रा। आज कति 26-27 दिन कति भइसक्यो, 26-27 दिन भयो आज। कुनै दिन रातमा निद्रा पनि छैन, दिनमा भोग्ने छैन, कहाँ गयो के गर्यो भन्ने रोयो बस्यो। हुर्काएर त्यत्रो बनायो अहिले केटीको खेलाले। मऱ्यो भए त बरु आज रोयो भोलि रो छैन, आफ्नो हुन्थ्यो, आनन्द हुन्थ्यो नि।
जस्तो कि ती युवतीले चाहिँ आफू रमेशको नासो पेटमा हुर्काइरहेको छु भनेर पनि सामाजिक सञ्जालमा भनेकी छिन्। त्यसै गरी पैसा पनि लिएर भागेको छ भनेर कुराहरू आएको छ। यो कुरा चाहिँ सामाजिक सञ्जालमा आएको छ, तपाईँहरूलाई चाहिँ त्यो कुराहरू आएको छ कि छैन?
हामीलाई त्यो कुराहरू केही थाहा छैन, त्यो नासो छ भन्ने पनि थाहा छैन, उसमा पैसा कुरो यस्तो कुरो उस्तो कुरो हामीलाई केही थाहा छैन। छोराले पनि भनेको छैन, उनीहरूले पनि भनेको छैन, पुलिसमा पनि त्यो रिपोर्ट भएको छैन। अब त्यो रिपोर्ट भए भए हामीलाई पनि थाहा हुन्थ्यो। अहिले एक्कासी यसमा धम्कियाएको मात्रै हो हामीलाई त्यो कुरो कहीँ केही नै थाहा छैन। त्यो पेटमा बच्चा छ भन्ने पनि थाहा छैन, पैसा खाएको छ भन्ने पनि थाहा छैन, कसले कति खाएको छ के गरेछ अब उनीहरूलाई पनि थाहा होला, हामीलाई त्यो केही थाहा छैन। सबै कुरो उही केटो आएर उसैलाई निकालेपछि उसकै मुखबाट सबै कुरो छानबिन हुन्छ। हामी चाहिँ दोषी छौँ, हामीलाई चाहिँ दोष लाउनु पर्दैन, कुनै कुरोको थाहा छैन। हराएको पनि के गरेर हराएको, कहाँ गएर हराएको, घरबाट हराएको नि होइन।
जस्तो युवतीले चाहिँ, ती युवतीले चाहिँ तपाईँलाई फोन गर्ने क्रममा चाहिँ तपाईँको छोरोको नासो मेरो पेटमा छ भनेर यो कुरा भनेको छ कि छैन?
अनि अस्ति नै एक फेर मेरो नातो छैन, अब मलाई फोन नगर, मलाई छोरोको नातो छैन, तेरो नातो छैन भने तेरो नातो मेरो पेटमा छ भने पेटमा भए हुर्का बढा उही आएर स्याहार्ला, मलाई त्यो केही पनि थाहा छैन भनिदियो मैले, त्यसो भनिदियो मैले। भएदेखि पेटमा भए हुर्का बढा अनि उही आएर स्याहार्छ, हामीलाई त्यो पनि मतलब छैन। हामीलाई न छोराले भनेको छ न तिमीहरूले भनेको छ, आजदेखि होइन, अहिले धम्क्याउने कुरा गरेर धम्किँदैन, जे गर्नुपर्छ गर भनेर भनिदिएको छ मैले।
दर्शकवृन्दहरू, यतिखेर हामी पुनः रमेशकै घरमा रहेर कुराकानी गर्ने क्रममा उहाँको बुवासँग पनि कुरा गर्दैछौँ। खास गरी यो वैवाहिक सम्बन्धको विषयमा कसरी अगाडि बढाउने कुरो भएको थियो, के कारणले यो कुरा भएको छ भन्ने कुरा पनि हामी जिज्ञासा राख्दैछौँ। तपाईँलाई स्वागत छ।
हजुर, मैले अब जस्तो यो विवाहको विषयमा चाहिँ जस्तो केटी पक्षका केही व्यक्तिहरू यहाँ आएर बस्नुभयो, उनको ठुलोबाउ, उनको दाई, गाउँका एक दुईजना मान्छे आएर बस्नुभयो। मैले भनेको अहिले मेरो पास हामीहरूको जुठो छ, यो जुठोभित्र हामीले टिकाटाला गरेर बुहारी भित्र्याउने क्रम नगरौँ। पछि चाहिँ नि यो दसैँको टाइममा टिकाको दिन मेरा सबै परिवारहरू जम्मा भएको हुन्छ, त्यो दिनको लागि तिमीलाई व्यवस्थितसँग चाहिँ नि बुहारी बनाएर भित्र हुल्छु भनेर मैले उनको ठुलो बाउसँग कुरा गरेँ। अनि ल हुन्छ भनेर केही समय यहाँ बसेर कुराकानी गरेपछि उहाँहरू उठेर जानुभयो। उसके पछि हामीले पछि थाहा पायौँ, म काठमाडौँ गएको थिएँ उपचारको लागि। अनि म काठमाडौँ जाँदाखेरि अनि ल चाबेल नगई भएन, ठुलबा ठुली आमाले बोलाउनु भएको छ भनेर भने। म माइली छोरी कहाँ थिएँ माकलबारी, अनि खबर पुग्यो। अनिखेरि हामी दुइटै बुढाबुढी नै फेरि चाबेल आयौँ पछि यो जेठको। अनि जेठमा चाबेलमा आएर अनिखेरि त्यस्तै सबैजना बसिरहेका रहेछन्।
अनि केटी पनि सबै केटो पनि हामीले केटो पनि लिएर गएका थियौँ। अनिखेरि जब के हो त यो कुराकानी भएर छलफल गऱ्यौँ हामीले त्यहाँ। अनि अब यो केटी अब यसरी राख्नु भएन, टिकाटाला गर्नु पर्यो भन्ने कुरा उहाँले गर्नुभयो। अनि मैले भने कि मेरो अहिले घरको एउटा जुठो छ बरखी जस्तो, त्यो मेरो समाप्त हुन्छ। अनिखेरि म यो दसैँको टाइममा चाहिँ नि यहाँलाई म राम्रोसँग चाहिँ यो केटीलाई म बुहारी बनाएर भित्र हुल्छु, अहिले तिमी नानी चुप लाएर बस भनेर मैले यही सल्लाह दिएर अनि हामी उठेर हिँडेका हौँ बाबु। मेरो भन्नु चाहिँ यति नै हो।
यो पछिल्लोचोटि चाहिँ यो बिहेको तयारी भइसकेपछि केटो भाग्यो भनेको छ नि, त्यो बारेमा चाहिँ तपाईँहरूलाई जानकारी थियो कि थिएन?
मलाई जानकारी थिएन, उहाँहरूले मलाई जानकारी दिनुभएको होइन। तपाईँले यति भनेर जानुभएको थियो, दसैँमा भन्नुभएको थियो, हामीले त अहिले टिकाटाला गर्न लाग्यौँ, आउने कि नआउने भएर उहाँले कमसेकम हामीलाई यो कमसेकम इन्फर्म गरे भए पनि त हुन्थ्यो नि त। अह त्यो पनि गर्नु भएन। हामीलाई केही थाहै छैन यस विषयमा कि यो टिकाटाला हुन लागेको, यो दिन टिकाटाला हुन्छ, यो दिन यस्तो हुन्छ भनेर हामीलाई हाम्रो गार्जियनलाई थाहा भएन, परिवारलाई।
यो खास गरी केटो हराइसकेपछि तपाईँहरूको परिवारलाई तपाईँहरूले पनि लुकाछ भनेर विभिन्न खालको आरोपहरू आइरहेछ, दबाबहरू पनि आइरहेको छ नि होइन?
हजुर, त अब त्यो त हामीले केटा कहाँ हो, केटाको कुनै किसिमको हामीलाई केटाले कोही सम्पर्क नगरिकन केटो भाग्या हो, केटो भाग्या हो अथवा कहाँ गएको हो मलाई थाहा छैन। त्यसरी गएपछि हामीलाई केही यसरी यसरी जान्छु भनेर दाइलाई, भाइलाई, आमालाई, बहिनीहरूलाई, बुवालाई कसैलाई नभनिकन थपक्कन कहाँ गयो हिँड्यो, अनि त्यो मलाई थाहा भएन। मलाई यस विषयमा चाहिँ थाहा छैन।
धम्कीहरू आइरहेको छ।
आइरहेको छ बेला बेलामा धम्कीहरू। मलाई त मेरो फोनमा आउँदैन र उनको फोनमा आउँछ, दाईहरूको फोनमा आउँदो हो, छोरीहरूको फोनमा आउँछ, धम्की चाहिँ आइरहेकै छ।
जस्तो कि यो घटना भइसकेपछि परिवारको तर्फबाट, केटीको परिवारबाट चाहिँ तपाईँहरूलाई जस्तो दसैँमा बिहे गर्ने कुरो भइरहेको थियो, यो हुँदाहुँदै केटीले अचानक यो घटनाहरू भएपछि जसरी आइरहेको छ नि, यो बारेमा चाहिँ केटीको परिवारबाट चाहिँ तपाईँहरूलाई कुनै जानकारी आएको छ कि छैन?
कुनै जानकारी आएन। यो दिन टिको लाउन आउने, टिको लाउँछौँ हामी, तपाईँहरू आउनुहोस्, यसरी आउनुहोस्, तपाईँहरू हामीले चाहिँ बिहे गरेर आँट्यौँ भनेर हामीलाई कुनै यसको जानकारी उहाँले दिनु भएन हामीलाई।
यो छोरो, तपाईँको छोरो सम्पर्कमा नआएपछि चाहिँ केटीको परिवारबाट तपाईँहरूलाई कुनै फोनहरू खबरहरू आएको छ कि छैन?
अब खोइ मलाई चाहिँ आउँदैन, किनभने मलाई अलिकति बिपी हाई छ, अनि त्यसको कारणले मलाई त्यो ऊ हुन्छ। अनि त्यहाँबाट अरू अरूलाई आउँछ, त्यो उनीहरूले यस्तो यस्तो केटी हरायो, के हो कसो हो भनेर उनीहरू उनको परिवारले, केटीको परिवारले, केटीको गार्जियनले हामीलाई कोही जानकारी दिएको छैन। सरसल्लाह गर्न नि आएको छैन, केही छैन। एकलौटी केटीका तर्फबाट मिडियाले केटीले दिइरहेकी छ, उनको गार्जियनले केटीको अभिभावकहरूलाई हामीलाई कुनै किसिमको चाहिँ हामीलाई जानकारी दिएको छैन।
हस्, कुराकानीलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, चितवन घर भई काठमाडौँमा नर्सिङ पेसामा संलग्न युवतीले निजगढका युवामाथि लगाएको आरोप र त्यो घटनासँग जोडिएर आएका विभिन्न अन्तरङ्गहरूको विषयमा हामीले यहाँ रमेशको घरमा बसेर कुराकानी गऱ्यौँ र कुराकानीको क्रममा एक दुईवटा कुराहरू यस्ता आएका छन् कि त्यहाँ भनेको कुरा र यहाँ गरिएको कुरामा धेरै फरक छ। जसरी प्रहरीमा गएर मात्र केवल युवा हराएको भन्ने मात्रै कुरो उजुरी परेको छ, तर सामाजिक सञ्जालमा र परिवारमा चाहिँ गर्भवती भएको, त्यसै गरी पैसा लिएर गएको केटाले, त्यसै गरी केटाको अन्य परिवारको सदस्यले पनि पैसा लिएको जस्ता खालका कुराहरू सामाजिक सञ्जालमा परिवारको पारिवारिक फोटोहरू समेत राखेर जसरी प्रचार गरिएको छ, त्यो खालको चाहिँ प्रहरीमा समेत उजुरी नपरेको भन्ने कुरा पनि यहाँ खुलेको छ। त्यसै गरी युवकसँग युवती बीचको सम्बन्ध चाहिँ लामो समयदेखि खटपट रहेको र झगडा गरेको कारणले गर्दाखेरि उनीहरू डिप्रेसनमा परेर भागेको पनि हुनसक्छ भन्ने खालको पनि आकलन लगाइएको छ। यद्यपि युवकलाई घर परिवारले संरक्षण दिएको र उनीहरूलाई लुकाएर राखेको भन्ने खालको कुरा जुन आरोप आएको छ, यसबारेमा परिवारको तर्फबाट थप उसलाई खोज्नको लागि भनेर प्रहरीमा नै निवेदन दिएको अवस्था छ। यसरी हेर्दाखेरि परिवारको संलग्नताको विषयमा पनि उहाँहरूले चाहिँ प्रहरीमा गएर निवेदन दर्ता गरेर खोजी पाऊँ छोरो हरायो भनेर निवेदन पनि दर्ता गराएको अवस्था छ।
आदरणीय दर्शकवृन्दहरू, हामीले आज यो घटना बारेमा तपाईँलाई जानकारी गरायौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया घटना बारेमा आफ्नो विचारहरू कृपया व्यक्त गरिदिनु होला, कमेन्ट गर्नुहोला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया लेखिदिनु होला र साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथै हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि बेल बटनमा क्लिक गर्न पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।